चाहिँ खाना खानु हुँदो रहेछ है। अब 1-2 घन्टा भिजाएर अलिक पछि अलिक भरे भरेदेखि पार्न स्टार्ट हुन्छ। यहाँ चाहिँ पैताला राख्नु हुँदैछ भुवाउने। हेलो गाइज, नमस्ते, welcome to my vlog. It's me Sujata Bantawa Rai. आजदेखि चाहिँ हाम्रो छेमाको अब भोलि बिहे हो। अस्ति त हजुर अस्तिदेखि भन्दा चाहिँ हाम्रो छेमाको बिहे भोलि छ 9 गते होइन। आज चाहिँ हाम्रो प्रिपेरेसन हुन्छ भोलिको लागि। हामी चाहिँ दुबो टिप्न जान आँटेको छौँ भोलि सानो बाको लागि टक्क। भोलि हाम्रो हुनेवाला बेहुली चाहिँ यहाँ मस्त बसिराख्नु भएको छ। बेहुलीको छोरी चाहिँ त्यहाँ खानु हुँदैछ। हाम्रो राईहरूको त यस्तो हुन्छ है, छोराछोरी यत्रो भइसकेपछि मात्रै बिहे गरिदिने चलन हुन्छ।
बिहे भन्नु हुँदैन, रित हो बोटुको बुझाउने।
बिहे नै हो नि त, बोटुको बुढो बोटुको बजाए पनि बिहे नै हो नि त।
बिहे।
अनि त्यसको लागि अब भोलिको लागि मालाको लागि दुबो टिप्नु जाँदैछ हामी चाहिँ सिरुवानी है।
यसले यो भिडियोले त अहिलेको खतरा उयो।
हरूकोमा सिरुवानी दुबो टिप्न आइसक्यौँ। दाजु र दिदी चाहिँ खाना खानु हुँदो रहेछ है।
अस्ति भैँसी उम्केछ क्या एउटा जोडी दुइटा, त्यो पो चरायो क्या। अन्त मैले राखिराखेको बाछा लगाएर बाँध्दैछन्। फेरि मैले पछाडि भनेको थिइनँ, भनेको भए त बाँधिन थियो होला नि।
लामो लामो हाम्रो दिदी चाहिँ भक्का भक्क दुबो काट्नु हुँदैछ। दुबो काटेर लाने हो सराम सराम, अनि उहाँ लगेर केलाउने हो सबैजनाले।
घुँडा टेकिसक्यो।
हामी चाहिँ दुबोको खोजीमा अझै आँखा डुलाउँदैछौँ। म चाहिँ भयो त्यहाँ। हामीले चाहिँ दुबो पनि टिपिसक्यौँ। यहाँ दिदी भेनाकोबाट मेरो च्यानल सब्सक्राइब पनि गरिसक्यौँ। के खानुभएको यो?
मै खाऊ है, भित्र छ।
मै म त नखाने, अब जाने नि हामी।
ए बस न, के रोटी सोटी लगाइदिन्छु।
हेर न फेरि भयो नखाने रोटी। हामी चाहिँ भोलिको बिहेको लागि रोटी मुछ्दैछौँ।
नबोल्ने।
हेर नहाँसिकन पिठो मुछ है, रोटी फेरि बिग्रिन्छ।
हाँस हाँस हाँस्दै हजुर सकिन्छ तपाईँको।
मेरो चाहिँ भाग यहाँ छ, हाँस्दै सकिन्छ। मेरो चाहिँ एउटा हातले मोबाइल पक्र्नु परेर एउटा हातले मुछ्नु परेर बिजोग छ। यहाँ क्यामेरा स्ट्यान्डम्यान क्यामेराम्यान कस्तो त छ त नि भान्जीलाई माइजू, क्यामेरा पक्रिदिनु न एकचोटि। अब यसलाई अब 1-2 घन्टा भिजाएर अलिक पछि अलिक भरे भरेदेखि पार्न स्टार्ट हुन्छ रोटी।
कतातिर दिनु है।
हाम्रो यतापट्टि चाहिँ के गर्नु हुँदैछ, मालाको लागि रेडी हुँदैछ यतापट्टि चाहिँ। ए के हो, ए लसुन, लसुन रेडी गर्नु हुँदैछ भोलिको लागि।
लसुन।
हामी चाहिँ भोलिको लागि बेहुलाको लागि दुबोउनु धमाधम। यहाँ म चाहिँ दुबो पुरा बटाबट हुँदैछु दुबो।
होइन, ए रातकोलाई पनि लाउरे भिडाउँदा हुने त न।
अनि अब बाह्र सकेर मात्रै हुन्छ त। अनि भोलि पो त कहाँ आज बार्ने भन्ने, अनि त्यही भएर
मलाई पनि पिठो कुट्नुपर्छ है भन्नु गर्नु पर्छ भनेको त साँच्चै आज भोलिको त आज चाहिँ हो।
आज चाहिँ पार्नुपर्ने हो क्या बेहुलीकोमा जाने।
यहाँ आएपछि यहाँ तुक्दी सुक्दी गरेर उहाँमा जानुपर्छ।
खै म उता आउँछु। टेक्नु हुँदैन होला है।
हुन्छ हुन्छ।
ल्याम ल्याम ल्याम।
हामीले चाहिँ यो दुबो सिरुवानी हाम्रो पाखुङको मम्मीको दिदीकोदेखि गएर लिएर आएको है। सराम सराम काटेर दिदी
यो कति चनाको छ त्यति तल
चनाक, सासूको चनाक बुहारी नि अनि
फेरि भन न, सुजाता बन्दावा राई।
चनाक। त्यसै सुजाता बानपावा राई, त्यसै सुजाता बानपावा राई।
सुजाता यता फेरि
यस्तो नलाउनु न हौ,
त्यहाँनिर लामो खुट्टा भएकोले हिँड्छ।
मैले मिलाएको होइन हौ त्यो।
कता झुक्केर पऱ्यो होला क्या, बन्दुकमा झुक्केर।
यस्तो पनि नलाउनु न। हाम्रो मामा कान्छी दिदीको बिहेमा भाँडा मस्काएको मस्काएको। यो चाहिँ हाम्रो भटमासको अचारको लागि, अचार भटमासको अचारको लागि भोलिको लागि मेबी कोसेली। गीतालाई चाहिँ यहाँ रोटी पकाइसकिन्। रोटी कस्ता कस्ता भए, काँडै सरी काँडै काँडै सरीको मिठो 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 रोटी।
यहाँ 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 कार्टुनमा पनि छ।
ल यो चाहिँ भोलि सब कोसेली जाने रोटी है, यो घुर्मी कोसेली जाने रोटी। यता पनि अर्को रोटी पकाउने अर्कोजना हुनुहुन्छ।
डुब्ने नै होस् न।
मजाले।
पाकिसक्नु आँट्यो रोटी?
हजुर, मेरो त सक्नु आँट्यो।
आफ्नो भागसँग रोटी पकाउने। मेरो चाहिँ फेरि बाँकी नै छ है, डल्लै अब गएर पकाउनु पर्छ। मेरो चाहिँ रोटी पाकेर यति भएको छ होइन, यो भराउनु पर्ने यति चाहिँ भर्यो, अब यो भराउनु बाँकी छ। एकचोटि देखाइदिनु त बुन्ने मेरो रोटी कस्तो भएको छ।
भोलि चाहिँ हामीले चाहिँ होइन, हाम्रो बाबा चाहिँ छोरीपट्टिको चाहिँ चेलीपट्टिको चाहिँ कलिया भएकै कलिया रित राख्नुपर्ने हुन्छ भोलि जन्ती आउँदा। त्यही भएर म चाहिँ यहाँ भोलि कलिया रित राख्नु रोटी पकाउँदैछु। हाम्रो चाहिँ भोलि रोटी हुन्छ, आलु दम हुन्छ, अनि मासु अनि चिसो चासो अनि सेन्तेरै हुन्छ है। के के हुन्छ चिसो चासो सबै मिसेर नि।
चासो चाहिँ के हो त्यो फेरि?
हाम्रो राईहरूको त साह्रै गाह्रो छ। मेरो रोटी त्यस्तो भएको छ है, खाम खाम लाग्यो होला। अब हजुरहरूलाई पछि कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला कसलाई रोटी खान मन परेको छ मेरो हातले बनाएको रोटी। म सबैलाई पार्सल गरेर पठाइदिन्छु रोटी।
चाहिँ भोलिको लागि रेडी भइसकिसक्यो। यहाँ हुनुहुन्छ हाम्रो ठुलो दाजु।
भोलिको बिहेको लागि हाम्रो बाबाहरू चाहिँ गेट बनाउनु हुँदैछ। भोलिको लागि गेट रेडी हुँदैछ। यहाँ चाहिँ हाम्रो भोलिको लागि सुम्निमा, हेरालु सबै पकाउनु पर्ने थियो। म अघि अघि भिडियो गराउनु भनेको बिर्सेछु। भान्से को को हेरालु, हाम्रो बाबा कलिया, सुम्निमाको हाम्रो माइजू छेमा, मैले देखाइहालेँ नि ढिलो आए पनि। भोलिको लागि पुरै अब रेडी भइसकिसक्यो। भोलिपल्ट काम गर्नुको लागि चाहिँ अघिल्लो दिनै चाहिँ सबै थोक पकाउनु पर्ने हुन्छ। अनि भोलिको लागि अचार रेडी गर्ने सक्नुभयो। यहाँ पनि हाम्रो भाउजूलाई यहाँ रेडी गर्नु हुँदैछ। अनि भाँडा पनि मस्काउनु हुँदैछ। ए अनि
सुजातालाई चाहिँ भाँडा मस्काएको, म क्यामेरा समातेर सुजातालाई भाँडा मस्काउनु पर्थ्यो।
ल ल आउनु न, क्यामेराम्यान चाहिरहेको छ यहाँ मलाई।
म क्यामेरा समातेर तिमी भाँडा मस्काउन कस्तो देखिँदो रहेछ सुजातालाई।
राम्रै देखिन्छ छेमा। कस्तो अँध्यारो भएछ।
गरेको राम्रो। बाल्टी बाल्टी एउटा खै बाल्टी।
यता चाहिँ सब्जी पकाउनु हुँदैछ हाम्रो मामाले अहिलेको लागि। अनि मेरो नाना पसिना सरी।
हो त हो त हो त। तेरो बुढो भएको थाहा भए चाहिँ भाँडा मस्काउनु लाज लागेन।
मेरो छेमा कहाँ बुढो हुनुभयो?
अनि म छामा तिमी छोरी, म छामा तिमी छोरी।
भर्खरै हुनुहुन्छ। कहाँ बुढो हुनुभयो? कहाँ बुढो हुनुभयो?
उमेर चाहिँ
बैदार, ए बैदारलाई अब यहाँ चाहिँ बैदारलाई राख्नु हुँदैछ सिरु भाउने।
राख्नु हुँदैछ क्या?
Yes, please subscribe my channel. बजारमा नयाँ नयाँ युट्युबर लन्च भएको छ, थाहा छैन? सुजाता बान्तवा राई।
अरू सबै गरिसकेको के गर्ने अब सबैकोमा अब गरेपछि हामी किन पालो पालो
हजुर बोजू, बोजू नमस्ते गर्दैछ बोजू, नमस्ते।
तपाईँले जति पनि निमन्त्रणहरूले सहयोग गरेको खातामा हजुरले चाहिँ त्यो सबै जनाइदिनु पर्यो भनेर के
यो चाहिँ बैदारहरूलाई भोलि सिरु बाउने पकडेको। काम अझै सकेको छैन। भोलिको लागि यहाँनिर बेहुला बेहुली बस्ने डेकोरेसन गर्दैछौँ हामी चाहिँ, बुनेर म गएर हामी मिलेर बनाउँदैछौँ। अनि यहाँ चाहिँ केटाहरूले बेलुन फुलाउँदैछन् मेरो भाइहरू मिलेर।
भयो
हाम्रो बाँकी नै छ यहाँ बनाउनु। तपाईँले ला बुनु तपाईँले रातिको अहिले चाहिँ 9:30 भइसक्यो।
कहाँ भएको लाउने अरे?
हामी चाहिँ बेहुला बेहुली बस्ने
9:30 10 बजिसक्यो।
10 बजिसक्यो।
10 बजिसक्यो।
ए अझै बेहुला बेहुलीको यहाँ बस्ने यहाँनिर नि वेडिङ भनेर भन्छ यहाँ त्यस्तो भएको छ है। यसो जेनतेन गरेर बनाएको छौँ हामीले। अझै किचुको मेरो बिचमा भइरहेको छ, यसलाई अझै म मिलाउँछु यहाँनिर।
यो डेकोरेसन
त्यही भएर नि
त्यो भएको दुईटा बेलुन पनि फुट्छ अनि थाहा पाउनुहुन्छ।
जेनतेन हाम्रो डेकोरेसन यस्तै भएको छ। मलाई टेप दिनु त सानी। टेप दिनु त।
हाम्रो आज डेकोरेसन यस्तो भयो। Bye bye cut. हाम्रो चाहिँ भोलि बेहुलाको लागि माला रेडी गरिसकेको थिएनौँ। बिहान चाहिँ यो मात्रै उनेको थियौँ। अनि यो अब यो एट्याच गर्नु बाँकी नै छ, किनभने बिहान अब यो हामीले यसलाई भिजाउनु पानीमा राख्नुपर्ने हुन्छ नि त, नत्र सुक्छ। हामीलाई भोलि चाहिएको, त्यही भएर अलि दिउँसोभरि पानीमा राख्यौँ। तातै छ हाम्रो यो दुबोको माला। अनि अहिले चाहिँ हामी यहाँ रेडी गर्दैछौँ। अहिले चाहिँ यति बेलुकाको कति बजिसक्यो? 11, मेबी 11 बज्न आइसक्यो। सबै राति रातमा छ। अब चाहिँ लगभग सक्नु आँट्यो मैले। फाइनल लगभग भिडियो गर्छ है त। मेरो माला चाहिँ यस्तो भएको छ है सानो बाको लागि। अब आज चाहिँ यस्तै नै भयो। बिहानदेखिको यताउति यताउति गरेर बिहानदेखि के गरेँ भने बिहानै त्यो गऱ्यौँ, त्यसको बाद रोटी तयार गरेर फेरि माला लिएर फेरि त्यसको बाद के गऱ्यौँ, त्यसको बाद फेरि हामीले रोटीको लागि रोटीहरू सेलरोटीहरू पकाएर आज के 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 गरेर जिउ गरेर पत्ताक पुतुक भएको छ हो। सुत्नु मन लागिरहेको छैन, आँखामा जाल लागिसक्यो। यता यो आमाले गर्दा पनि आँखा पुरै जाल लागिसक्यो। आजको मेरो भिडियो चाहिँ यस्तै नै रह्यो। भोलिको बिहेको लागि प्रिपेरेसन गर्दा गर्दै बित्यो भन्दै मेरो भिडियो चाहिँ एन्ड गर्न चाहन्छु। Thank you for watching है त। मेरो भिडियोलाई धेरै धेरै माया गरिदिनु होला, धेरै धेरै सब्सक्राइब गरिदिनु होला भन्दै मेरो भिडियो यहीँ एन्ड गर्न चाहन्छु। हस् त, don't forget to like, comment, share and subscribe. Bye bye.